पोखरीको बिचैमा एउटी आमा हाँसले साना बच्चाहरूलाई जन्म दिइन्। तीमध्ये एउटा बच्चा अलि फरक थियो, अरूभन्दा ठूलो र सेतो रङको। अरू हाँसका बच्चाहरूले उसलाई कुरूप भनेर जिस्काउन थाले। आमाले पनि उसलाई स्वीकार नगरेको देखेर त्यो सानो हाँसको बच्चालाई धेरै नराम्रो लाग्यो। उसले आफूलाई कसैसँग पनि नमिलेको महसुस गरेर त्यहाँबाट दुःखी भएर ऊ टाढा गयो, एउटा यस्तो ठाउँ खोज्दै जहाँ उसलाई स्वीकार गर्न सकियोस्। ऊ हिँड्दै धेरै टाढा पुग्यो। उसले ठूला फाँटहरू र घना जङ्गलहरू पार गर्यो। धेरै जनावरहरूले उसलाई अनौठो तरिकाले हेरे। ऊ झन् एक्लो महसुस गर्यो। एक दिन त्यो हाँसको बच्चा एउटा ठूलो तालमा पुग्यो। त्यहाँ उसले पानीमा आफ्नो प्रतिबिम्ब देख्यो। तर यो के हो? ऊ अब त्यो कुरूप हाँसको बच्चा थिएन। ऊ त एउटा सुन्दर सेतो राजहाँसमा परिणत भएको थियो। ऊ खुसीले चकित भयो। उसले बल्ल आफ्नो साँचो रूप पत्ता लगाएको थियो। आकाशमा उड्ने राजहाँसहरूको एउटा बथान देखेर ऊ तिनीहरूतर्फ गयो। सुरुमा डराएको भए पनि राजहाँसहरूले उसलाई न्यानो स्वागत गरे। त्यो हाँसको बच्चाले पखेटाहरू फैलायो र नयाँ साथीहरूसँग आकाशमा उड्यो। तल हेर्दा उसले आफ्नी आमा र पहिले जिस्काउने भाइ बहिनीहरूलाई देख्यो। तिनीहरूले उसलाई चिन्न सकेनन् र अचम्म मानेर हेरिरहेको थियो। त्यो राजहाँसले आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्यो। ऊ जहाँ गए पनि सुन्दरता र अनुग्रहको प्रतीक बन्यो। सबैले उसलाई सम्मान गरे र माया गरे। यस कथाले हामीलाई के सिकाउँछ भने कसैलाई पनि उसको रूपको आधारमा कहिले न्याय गर्नु हुँदैन। सबैजना विशेष हुन्छन् र समय आएपछि सबैको भित्री सुन्दरता चम्किन्छ, अर्थात् बाहिर आउँछ।